ताल पहिरो 40 किलोको म्याग्नेटले खोजिँदैछ भारतीय टोलीले बस। दिगो भविष्यको प्रतिबद्धता र जनचेतनाका लागि देशव्यापी नोबेल दिगो पाइला गरिने। काङ्ग्रेस एमाले चाहेर मात्रै निर्वाचन प्रणाली नफेरिने मन्त्री गुरुङको भनाई। अचानकको विपद बाजा बजाइरहेको हेलचेक्राइले सरकारले किन गरेन चासो। सौर्य एयरलाइन्समा दुर्घटनामा परेर मृतकका आफन्तले बुझ्न मानेनन् 13वटा शव, आखिर किन? उपकुलपति रजिस्ट्रार द्वन्द्वले तहस नहस पार्ने संस्कृति विश्वविद्यालय रोक्लान्त केपी शर्मा ओलीले। कञ्चनपुरकी निर्मला पन्तको हत्या भएको 6 वर्ष पुरा, आखिर किन फेला परेन हत्यारा? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। सञ्चार मन्त्री गुरुङको दाबी, हामीलाई असफल हुने छुट छैन। माधव कुमार नेपालको पार्टी फुटेको घोषणा, झलनाथ खनाल सहितका नेताले गरे एमालेमा फर्किने तयारी। ओली सरकारमा सहभागी हुन रञ्जिता श्रेष्ठले पठाइन् राज्य मन्त्रीको नाम। माओवादी बैठकमा प्रचण्डको आलोचना, कुलमान घिसिङ विरुद्ध खनिए ऊर्जा मन्त्री। प्रधानमन्त्रीज्यू, इमान बिनाको जिन्दगी अन्नको शत्रु हुन्छ, पृथ्वीको भार नबोक्नुहोस्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गरे केपी शर्मा ओली सरकारको आलोचना। ओली सरकारलाई धेरै दिन टिक्न नसक्ने माओवादी टिक्न नदिने माओवादीको प्रपञ्च प्रचण्डले थाले शेखर कोइराला पक्षसँग विशेष भेटवार्ता। विमान दुर्घटनामा परेका मध्ये 11 जनाको शव परिवारले लगे, विदेशी सहित 7 जनाको भने बाँकी। विमान दुर्घटनामा आखिर के कति क्षति पाए त परिवारले? विमान दुर्घटनामा ज्यान गुमाउनेकाको शव परिवारले बुझ्न केही समय लाग्ने। र केपी शर्मा ओलीको एउटै घोषणाले प्रचण्डको निद्रा हराम, रवि लामिछाने लगायत जीवी राईसम्म पक्राउ पुर्जी जारी। प्रदेश सरकारमा मुख्यमन्त्रीको भागबण्डा नमिल्दा नेपाली काङ्ग्रेसभित्र रणाको मन्त्रीको नाम नमिल्दा एकाएक गगन कुमार थापा र शेखर कोइराला सभापति देउवासँग भई आक्रोशित, सरकार छाड्नेसम्मको चेतावनी। 8 अर्ब 26 करोड अड्किएको डेडिकेटेड फिडर र ट्रङ्क लाइन विद्युत महसुल विवादको के होला? प्रधानमन्त्री ओलीले गरे स्वास्थ्य क्षेत्रबारे डा सन्दुक रोहितसँग विशेष भेटवार्ता। महसुल विवाद सार्वजनिक लेखा समितिले माग्यो लाल आयोगको प्रतिवेदन। युवा शक्तिलाई विकास निर्माणमा जोड दिन सक्नुपर्छ सभामुख देवराज घिमिरे। टिआरसी विवाद टुङ्गाउन बनेको कार्यदलको बैठक बस्दै। माधव कुमार नेपालको पार्टी ध्वस्त पार्न एमाले अध्यक्ष केपी शर्मा ओलीको सक्रियता। रामकुमारी झाँक्री, प्रेम आले, झलनाथ खनाल लगायतका नेताहरू बालकोट। निजी लगानी आकर्षित गर्न वातावरण सुधार्नुपर्ने प्रधानमन्त्रीको भनाई। देशका यी नदीमा 3 दिन पानीको बहाव भत्ती बढ्ने, सतर्कता रहन मौसम विभागको आग्रह। गेस्ट हाउसमा अचेत अवस्थामा भेटिएकी युवतीको मृत्यु, पहिरोले बेनी जोमसोम सडक पूर्ण रूपमा अवरुद्ध। र छामघाटमा पौडी खेल्दा डुबेर 2 किशोरीको ज्यान गयो। भारतमा 5 महिनादेखि बन्धक 28 नेपालीको उद्धार गरी नेपाल ल्याइयो। आइतबार उपत्यकाका पालिका र मातहतका निकायमा सार्वजनिक बिदा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। 2 साता अघि त्रिशुली नदीमा हराएका बस खोज्ने प्रयास निरन्तर चलिरहेको छ, तर अहिलेसम्म भेटिएको छैन। 4 जना गोताखोरसहित आएका 12 जना भारतको राष्ट्रिय विपद रेस्पोन्स टिमका टोली एक साता दिनको लागि भनेर खोजी कार्यमा सहयोग गर्न चितवन आएका थिए। यसअघि भारतीय टोलीले 3वटा सोनार क्यामेरा ल्याएर खोजी गरेको थियो। भारतीय टोलीले सशस्त्र प्रहरी बलसँग सहकार्य गरेर सिमलतालदेखि करिब 30 किलोमिटर पर काभ्रे घाटसम्म सोनार क्यामेरा डुबाएर बस र यात्रुहरूको खोजी गरिरहेको छ। आज 40 किलोको म्याग्नेटिक डिभाइस ल्याएर अन्तिम खोजी प्रयास गरिने चितवनका प्रहरी प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। म्याग्नेटिक डिभाइस पानीभित्र डुबाएर खोजी गरिँदैछ। अहिलेसम्म केही प्रगति नभएपछि भारतीय टोलीले उतैबाट म्याग्नेटिक डिभाइस मगाएका हुन्। उक्त डिभाइसले पानी मुनि भएको वस्तुलाई पहिचान गर्न सजिलो हुन्छ। असार 28 गते बिहान 3:30 बजीतिर भरतपुर 29 स्थित नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालबाट वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डेलक्स र काठमाडौँबाट गौरतर्फ जान आउँदै गरेको बागमती प्रदेश 03 001 ख 1595 नम्बरको गणपति डिलक्स त्रिशुली नदीमा खसेका थिए, जसमध्ये अहिलेसम्म जम्मा 24 जनाको शव फेला परेको छ। 38 जना अझै पनि बेपत्ता नै छन्। साथै 2वटा बस समेत भेट्न सकेको छैन। दर्शक महानुभाव, त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। वर्तमान सरकारले एक वर्षभित्रमा परिवर्तनको अनुभूति हुने गरी काम गर्ने उनको भनाइ छ। नेपाल पत्रकार महासंघ कास्की शाखाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री पृथ्वी सुब्बा गुरुङले भने, वर्तमान सरकारलाई असफल हुने छुट छैन। प्रधानमन्त्रीले पनि यसमा हामीलाई स्पष्ट दिशा निर्देशन गर्नुभएको छ। मन्त्री गुरुङले राजनीतिक स्थायित्वसहित सुशासन र विकासको गतिलाई तीव्रता दिन संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको बताए। संसदीय अभ्यासमा प्रमुख दुई ठूला दलको सरकार बिरली बन्ने गर्छ। हामीले पनि यसलाई अन्तिम विकल्पका रूपमा प्रयोग गरेका हौँ। उनले भने, यो सरकार पनि असफल भए मूलधारका पुराना राजनीतिक दलप्रतिको जनविश्वास टुट्नेछ। सरकारले अर्थतन्त्र सुधार, रोजगारी सिर्जना, सुशासन र विकास गतिविधिलाई केन्द्रमा राखेर काम गर्ने मन्त्री गुरुङले बताएका छन्। डिजिटल नेपालको अवधारणा अनुसार विद्युतीय शासन सञ्चालनमा सरकारले जोड दिने उनको दावी छ। सञ्चारसँग सम्बन्धित ऐन कानुनलाई समय अपेक्ष ढङ्गले परिमार्जन गरिने मन्त्री गुरुङको दावी छ। अहिले पनि पुराना ऐन कानुनबाट कतिपय सञ्चार संस्था चलिरहेका छन्, तिनलाई संशोधन र परिमार्जन गर्नुपर्छ। आवश्यक परेका कानुन निर्माणमा सञ्चार मन्त्रालयले विशेष पहल लिन्छ। उनले भने, हुलाक लगायत संस्थालाई आधुनिक ढङ्गले सञ्चालन गर्न आवश्यक छ। मन्त्री गुरुङले टेलिकम सेवालाई थप गुणस्तरीय बनाइने बताए। सञ्चार माध्यमको सबलीकरण र पत्रकारको वृत्ति विकासका लागि कार्य योजना बनाएर काम गर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा तीन दलबीच सैद्धान्तिक सहमति भएको छ। अब विधेयकमा सहमति जुटाउन गठित सहजीकरण कार्यदलले आउँदो सोमबार सरकारवालाहरूसँग एक चरण छलफल गरी प्रतिवेदनलाई अन्तिम रूप दिने भएका छन्। शुक्रबार गृहमन्त्री रमेश लेखकको कार्यकक्षमा बसेको बैठकपछि कार्यदलका सदस्यहरूले आफूहरू अब अन्तिम अवस्थामा पुगेको जानकारी दिए। सैद्धान्तिक छलफल सहमति वरिपरि छ। व्यावहारिक रूपमा शब्दहरू के लेख्ने भन्नेमा अब मिलाउँछौँ, सरकारवालाको राय लिन्छौँ। सहजीकरण कार्यदलका सदस्य माओवादी उपमहासचिव जनार्दन शर्माले भने, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुलाले पनि अहिले अन्तिम रूप दिनका लागि परामर्श गर्ने जानकारी दिएका छन्। अब टुङ्गाउनेतिर जान्छौँ। काङ्ग्रेस एमाले र माओवादीका तर्फबाट क्रमशः रमेश लेखक, महेश बर्तुला र जनार्दन शर्मा सम्मिलित कार्यदलले संसदमा विचाराधीन टीआरसी सम्बन्धी ऐन संशोधनको मस्यौदामा सहमति हुन बाँकी मुद्दामा छलफल तीव्र पार्दै युद्ध अपराधमा संलग्नलाई 75% सम्म घटी सजाय गर्ने प्रावधान राख्न गत मंगलबार सहमति गरेका थिए। गम्भीर मानवाधिकार उल्लङ्घन केलाई भन्ने भन्नेमा पनि उनीहरूबीच मंगलबारै सहमति भएको थियो। जसअनुसार क्रूरतापूर्वक गरिएको हत्या र निर्ममतापूर्वक गरिएको हत्यालाई मानवाधिकारको उल्लङ्घन भनी परिभाषित गरिने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा बोल्दै अध्यक्ष नेपालले पार्टी विरुद्ध विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिँदैछन् भन्ने कुरा पनि सुन्नमा आएको बताएका हुन्। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै उनले यस्तो समाजवादी आउने स्रोतले बताए। हाम्रो विरुद्धमा अनेकौं किसिमका षड्यन्त्रका तानाबाना बुन्दैछन् भन्ने कुरा आइरहेको छ। कति सत्य हो कति असत्य हो थाहा छैन, तर कति सत्य हुन् कति असत्य हुन् भनेर पनि हुँदो रहन्छ, लेखेर पनि हुँदो रहन्छ, बोलेर पनि हुँदो रहन्छ। त्यसको थोरै एनालिसिस गर्नुपर्ने रहेछ, त्यसको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ। त्यस आधारमा आफ्नो तर्फबाट पूर्ण सतर्कता अपनाउनुपर्छ। यस अर्थमा विभिन्न राजनीतिक दलहरूसँग, राजनीतिक शक्तिहरूसँग हामीले संवाद जारी राख्नुपर्छ। स्रोतका अनुसार समाजवादीका नेताद्वय प्रेम आले र किसान श्रेष्ठले ओलीलाई भेटिरहेको खबर बाहिरिएको छ। आफूहरूलाई अवसर दिएर एमालेमा आउने सम्मको कुरा गरेको सूचना नेता नेपालले बताएका छन्। समाजवादी पार्टी बनेको 1.5 वर्ष मात्रै भएको छ। नयाँ पार्टी 5 वर्षसम्म फुटाउन मिल्दैन। त्यसकारण अध्यादेश वा संसद मार्फत ऐन संशोधन गरेर समाजवादी पार्टी विभाजन गरी अधिकांश सांसदहरूलाई एमालेमा तान्न ओलीको रणनीति रहेको सूचना समाजवादीका नेताहरूले पाएपछि नेपालको यस्तो प्रतिक्रिया आएको हो। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा असार 27 सत्रमा भएको 7 बुँदे सहमतिमा संविधान संशोधन गर्ने कुरा उल्लेख छ। सहमतिको बुँदा नम्बर 2 मा दलहरूले संविधान संशोधन गर्ने कुरा उल्लेख गरेका छन्। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए प्रस्ताव अभ्यासमा देखा परेको सबल र दुर्लभ पक्षको तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधनलाई प्राथमिकता दिने बुँदा नम्बर 2 मा भनिएको छ।
दलहरूले संविधान संशोधनको कुरा उल्लेख गरे पनि के के कुरा संशोधन हुन्छन् भन्ने बारे भने सहमतिका बुँदाहरूमा बोलेका छैनन्। साथै दलहरूले सार्वजनिक रूपमा पनि संविधान संशोधनका विषयलाई प्रस्टाएका छैनन्, जसको कारण आम रूपमा संविधान संशोधनको भाषाप्रति अन्यलता छाएको छ। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संविधान संशोधनको विषयलाई 2047 सालको संविधान उल्टाउने कदमको संज्ञा दिएको छ। माओवादी केन्द्रले परिवर्तनकारी एजेन्डालाई खोज्न खोजिए मुखदर्शक बनेर नहेर्ने चेतावनी दिएको छ। तपाईहरूको इच्छा 2047 सालकै वरिपरि फर्किने होला भन्ने मलाई लाग्छ। संसदमा सम्बोधनका क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले भने चेतावनीको भाषामा संविधान संशोधन जस्तो जटिल र संवेदनशील विषयमा खेलाँची नगर्नुहोला। यद्यपि काङ्ग्रेस र नेकपा एमाले अहिलेको परिवर्तन नै आफूहरूले ल्याएको भन्दै परिवर्तन उल्टाउने दिशामा आफूहरू नजाने बताइरहेका छन्। संविधानको समीक्षा गर्ने के राम्रो पक्ष देखिएका छन् र के जटिलता देखिएका छन् यसको मूल्याङ्कन गरेर आवश्यकता अनुसार संविधान र कानुनको परिमार्जन गर्न संशोधन गर्ने बनेको हो। संविधान संशोधनको सन्दर्भमा गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता रमेश लेखकले स्पष्ट पार्दै भने लेखकका अनुसार संविधान संशोधन अग्रगमनका लागि हो। उनले अगाडि भनेका छन्, संविधान संशोधनको कुरा पञ्चगमन होइन, अग्रगमनका लागि संविधानलाई थप उन्नत बनाउनेतर्फ लाग्ने हो। दुई दलको संविधान संशोधन गर्ने सहमतिलाई क्षेत्रीयवादी पार्टीहरूसँगै राजावादी राप्रपाले पनि स्वागत गरेको छ। क्षेत्रीयवादीहरूले समानुपातिक तथा समावेशी व्यवस्था नहट्ने विश्वास देखाएका छन् भने राजावादी राप्रपाले हिन्दू राष्ट्र कायम हुने विश्वास देखाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको एजेन्डा जबरजस्त देखिन्छ। 2080 फागुनमा भएको महासमिति बैठकमा जसबारे घनीभूत छलफल भएको थियो, उक्त बैठकमा नेताहरूले समूह नै बनाएर मत सङ्कलन गरेका थिए, जहाँ बहुमत सदस्य हिन्दू राष्ट्र कायम गराउने पक्षमा देखिन्छन्। स्वयं पार्टी सभापति शेरबहादुर देउवा पनि यो विषयमा सकारात्मक छन्। उनले हिन्दू राष्ट्रको विषयमा छलफल गर्नुपर्ने बेला आएको कुरा सार्वजनिक रूपमा भनेका छन्। यद्यपि संविधान संशोधनमा हिन्दू राष्ट्रको विषय पर्छ वा पर्दैन भन्ने विषयबारे काङ्ग्रेसका नेताहरूले मुख खोलेका छैनन्। तथापि काङ्ग्रेस हिन्दू राष्ट्रको एजेन्डामा सकारात्मक देखिएको छ। यता सत्ताको नेतृत्वकर्ता नेकपा एमाले भित्र पनि सो एजेन्डामा छलफल भएको पाइएको छ। 2078 असारमा भएको एमाले केन्द्रीय कमिटी बैठकमा संघीयता र धर्मनिरपेक्षताको समीक्षा नै गरौं भन्ने प्रस्ताव गएको थियो। हाल प्रधानमन्त्रीको जिम्मेवारीमा समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिने महेश बस्नेतले सो प्रस्ताव बैठकमा राखेका थिए। यद्यपि एमाले सोबारे भने निर्णय लिएको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशभर मनसुनी वायुको प्रभाव कायमै छ। मनसुनको न्यूनचापी रेखा सरदर स्थानको आसपास अवस्थित छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले बिहान देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर साधारणतया बदलिरहे केही स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने महाशाखाले जनाएको छ। त्यस्तै बागमती र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। राति देशभर आंशिकदेखि साधारणतया बदलिरही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रहरूमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेको आवश्यक सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र ब्याङ्कद्वारा हिजो शुक्रबार सार्वजनिक मौद्रिक नीतिले बजारमा समर्थन र स्वागत पाएको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष प्राडा शिवराज अधिकारीको शपथ समारोहमा उनले यस्तो भनाइराखेका हुन्। सार्वजनिक मौद्रिक नीतिले बजारमा समर्थन र स्वागत मिल्नु राम्रो कुरा हो। हामीले अब तीव्र गतिका साथ काम गरेर सबै नेपालीको क्षमता वृद्धि गर्नुपर्छ। आयोगका नवनियुक्त उपाध्यक्ष तथा सदस्यहरूलाई बधाई तथा शुभकामना दिँदै उनले भने, तपाईहरूको कार्यकाल देशको समग्र विकासको योजना कार्यान्वयनमा नमुना योग्य बन्न सकोस्, नयाँ उचाइ हासिल हुन सकोस्। प्रधानमन्त्री ओलीले मुलुकको मनोबल कमजोर भएका बेला 16औं अवधि आयोजना बनेकाले समृद्ध नेपालका हाम्रा नीति योजना र गन्तव्यलाई बहुपक्षीय योजनासँग तालमेल गरेर जानुपर्नेमा जोड दिएका छन्। यसैगरी उनले उत्पादन वृद्धि र मानवीय एवं भौतिक विकासलाई एकैसाथ अगाडि लैजान नवनियुक्त पदाधिकारीलाई आग्रह गरे।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी केन्द्रीय कार्यालयको बैठकमा वर्गीय सम्बन्ध कमजोर बनेको बताएका छन्। शुक्रबार बसेको बैठकमा प्रचण्डले कमजोर बनेको वर्गीय सम्बन्धलाई सुधार गर्ने मौका माओवादीले अहिले पाइरहेको बताएका हुन्। प्रचण्डले भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, जनतालाई सेवा प्रवाहको क्षेत्रमा र कूटनैतिक क्षेत्रमा राम्रो काम गर्दै गर्दा सरकारबाट बाहिरिनु परेको उनको गुनासो छ। उनले बैठकमा भने, हामीले सरकारमा रहेर भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, जनतालाई सेवा गर्ने पक्षमा, कूटनैतिक क्षेत्रमा हामीले निकै राम्रो पहल कदमी लिएका थियौँ। त्यो पहल कदमी लिँदा लिँदै समीकरण परिवर्तन गरियो। अध्यक्ष प्रचण्डको ब्रिफिङपछि पार्टी वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, सचिव चक्रपाणी खनाल, हितराज पाण्डे, प्रवक्ता सापकोटा, उपमहासचिव वर्षमान पुन र राम कार्कीले आफ्नो धारणा राखेको पनि प्रवक्ता सापकोटाले बताएका छन्। प्रवक्ता सापकोटाका अनुसार नेताहरूले अब माओवादी रूपान्तरण र शुद्धिकरणको बाटोमा जानु जरुरी रहेको धारणा राखे। नेताहरूले धारणा राख्ने क्रम जारी रहेकोले बैठक आज पनि जारी रहने सापकोटाले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत बुधबार सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा मृत्यु भएका 18 जनाको शव आज परिवारलाई बुझाइने भएको छ। सबै शवको पोस्टमार्टम गरिसकेकाले सबै रिपोर्ट आएपछि आजै हस्तान्तरण गरिने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका निर्देशक प्राडा दिनेश काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार केही शवको भने डिएनए परीक्षण गर्नुपर्ने अवस्थाका भएकाले ती शवलाई के गर्ने भन्ने बारेमा छलफल गरिरहेको जानकारी दिए। डिएनए परीक्षण गरेर शवलाई हस्तान्तरण गर्न भन्ने झन्डै 2 हप्ता लाग्न सक्ने उनको भनाइ छ। यद्यपि मृतकका आफन्तले भने क्षतिपूर्तिको टुङ्गो नलागेसम्म शव नबुझ्ने चेतावनी दिएका छन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज उड्ने बित्तिकै दुर्घटना भएको थियो, जसमा 18 जनाको मृत्यु भएको थियो। घाइते अवस्थामा उद्धार गरिएका पाइलट मनिष रत्न साकेको काठमाडौँ मेडिकल कलेजमा उपचार भइराखेको छ भने उनको अवस्था सामान्य बन्दै गएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने यही साउन 9 गते काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनापछिको जोखिमपूर्ण अवस्थाबाट विमान चालकलाई सकुशल उद्धार गर्ने 6 जना प्रहरी कर्मचारी पुरस्कृत भएका छन्। प्रहरी प्रधान कार्यालयले उक्त जोखिमपूर्ण अवस्थामा पाइलट मनिष रत्न साकेलाई सकुशल उद्धार गर्न सफल प्रहरी कर्मचारीलाई नगद पुरस्कार सहित सम्मान गरिएको केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार प्रहरी नायब उपरीक्षक सुखदेव खनाल र टङ्क राउत तथा प्रहरी जवान श्रीराम परियार, करण सिंह चारशेर, भीमप्रसाद गौतम र कृष्ण जोशीलाई पुरस्कृत गरिएको हो। साउन 9 गते बिहान 11:15 बजेको समयमा काठमाडौँबाट पोखरा जान लागेको उक्त विमान उड्ने बित्तिकै खसेर दुर्घटना भएको थियो। दुर्घटनामा पाइलट साके बाहेक सबै 18 जनाको मृत्यु भएको थियो। मृत्यु हुने सौर्य एयरका कर्मचारी, इन्जिनियर तथा उनीहरूका आफन्त रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँगै सरकारको नेतृत्व गरिरहेको तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्र प्रतिपक्षमा होतिएको छ। नेकपाभित्र जारी अन्तर्विरोधका कारण अल्पमतमा परेका तत्कालीन नेकपाका प्रथम अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरे। ओलीले दुई पटकसम्म संसद विघटन गरेपछि सर्वोच्च अदालतले 2078 असार 28 गते नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश गर्दै संसद पुनर्स्थापना गरिदिएको थियो। एमाले माओवादी पार्टी एकीकरणपछि पार्टीको नाम नेकपा राखियो। नेकपा यसअघि नै ऋषि कटेल अध्यक्ष रहेको पार्टीको नाम थियो। एमाले माओवादीले उनी कटेलको पार्टीको नाम हाइज्याक गरी नेकपा राखे। 2077 फागुनमा सर्वोच्च अदालतको फैसलाले उक्त नाम यसअघि नै निर्वाचन आयोगमा दर्ता गरेको व्याख्या गरेपछि दुई दलको पार्टी एकीकरण नै भङ्ग भएको थियो। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको विरोधमा रहेका नेकपा एमालेका पूर्व अध्यक्ष तथा वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन हुन पुग्यो। परमादेशपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा माओवादी माधव कुमार नेपाल नेतृत्वको समाजवादी सहितका अन्य साना दलले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति गर्दै सरकार बनाए। 2079को चुनावी परिणाममा कुनै पनि दलको बहुमत आएन। गठबन्धनको सहमति अनुसार सरकारको नेतृत्व गर्ने पालो पाएको माओवादी कमजोर सिट 32 सिट सहित तेस्रो दलमा सीमित हुन पुग्यो। ताजा जनादेश अनुसार सरकार पुनर्गठन गर्नुपर्ने बाध्यता पनि थियो। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पछिल्लो चुनावी परिणाम अनुसार तेस्रो बनेको दल माओवादीलाई नेतृत्व दिन तयार भएनन्। सत्ताको रस्साकसीका बीच नेकपा एमालेको समर्थनमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको दावी पेश गरी प्रधानमन्त्री बन्न सफल भए। यही क्रममा प्रचण्डले आफ्नो 18 महिने कार्यकालमा 4 पटकसम्म विश्वासको मत पाए। 5 पटक विश्वासको मत नपाएपछि प्रचण्ड प्रधानमन्त्रीबाट बिदा भए। 2079 पुस 10मा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले दुई पटक एमालेसँग र एकपटक काङ्ग्रेससँग सत्ता समीकरण गरेका छन्। प्रचण्डले प्रधानमन्त्रीका रूपमा सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आफ्नो पार्टीसँग चमत्कारी सङ्ख्या रहेको र 5 वर्ष नै आफू प्रधानमन्त्री बन्ने दावी गरे। उनले आगामी दिनमा कैयौँ पटक विश्वासको मत लिनुपर्ने हुन सक्ने बताएका थिए। प्रचण्डले संसदमा आफ्नो दलको स्थान बिर्सिएर अन्य दललाई अवमूल्यन गर्दा एमाले काङ्ग्रेस गठबन्धन गर्ने अवसर जुराएको हो। स्थायित्वका लागि संविधान संशोधन र विकासका लागि काङ्ग्रेस एमाले बीचमा सहमति गरिएको भनिए पनि यथार्थमा नेताहरूमा सत्ताप्रतिको तीव्र भोगका कारण सत्ता परिवर्तन भएको हो। संसदमा राजनीतिक दलको संख्या जे जस्तो भए पनि 2063 को राजनीतिक परिवर्तन यता काङ्ग्रेस एमाले माओवादीकै नेतृत्वमा सरकार चल्दै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएसँगै तीन दलीय चक्र पूरा भई फेरि अर्को चक्र सुरु भएको छ। कार्यकारी प्रमुख सहितको गणतन्त्र लगायत जनताको न्याय र अधिकारका एजेन्डा बोकेर 10 वर्ष सशस्त्र युद्ध गरेको माओवादी संसदीय व्यवस्थामा आएपछि सत्ताकै कारण जनतामा टाढिँदै गएको छ। सत्ता नै मूल उद्देश्य ठान्दा पार्टी सङ्गठन छिन्न भिन्न भई पार्टी सिद्धान्तविहीन बन्न पुगेको छ। प्रतिपक्षमा पुगेको माओवादीका लागि अबका दिनमा चुनौती कम र अवसर धेरै रहेका छन्। आगामी दिनमा माओवादीले प्रतिपक्षमा रहेर जनजीविका, सुशासन र विकासका सवालमा सदन र सडकबाट सरकारलाई खबरदारी गर्न सक्नुपर्नेछ। पछिल्लो पटक तेस्रो दलमा खुम्चिएपछि माओवादीलाई ठूलो झड्का लागेको छ। आम कार्यकर्ताले नेतृत्वको आलोचना गरेपछि शुद्धिकरणका लागि भन्दै पार्टीले गत वर्ष रूपान्तरण अभियान चलाएको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले 3 महिनाका लागि मात्रै विद्युत महसुल नतिर्ने उद्योगहरूको लाइन जोडिदिएको बताएका छन्। शुक्रबार बसेको संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै घिसिङले 3 महिनाभित्र बाँकी सबै पैसा तिर्नुपर्ने पनि बताए। यदि 3 महिनामा महसुल नतिरे प्राधिकरणले फेरि नियमअनुसार लाइन काट्ने उनले जानकारी गराएका छन्। डेडिकेटेड लाइनको बिल भुक्तानी नगर्ने उद्योगलाई हामीले फेरि 3 महिनाको समय दिएका हौँ। 3 महिनाभित्र बक्यौता क्लियर गर्ने शर्तमा लाइन जोडिदिएका छौँ। उनले भने त्यस अवधिमा उद्योगले बुझाउनु पर्ने पैसा नबुझाए प्राधिकरणले आवश्यक निर्णय गर्नेछ। केही उद्योगले लोड सेडिङ हटेपछि पनि बक्यौता भुक्तानी गरिरहेको जानकारी दिएका छन्। केही उद्योगले पैसा तिरिरहनु भएको छ, कसैले लोड सेडिङ हटेपछि पनि पैसा तिरिरहेका छन्। हाम्रो रेकर्ड अनुसार 174 उद्योगले तिरेका छन्। बक्यौता नलिने भए लिइसकेका उद्योगको पैसा फिर्ता गर्न हामी तयार छौँ। घिसिङले विद्युत प्राधिकरण अहिले 46 अर्ब नाफामा चलेको जानकारी गराएका छन्। हामी 46 अर्ब सञ्चित नाफामा छौँ। बक्यौता उठ्न बाँकी 21 अर्ब जोड्दा 60 अर्ब नाफामा पुग्छौँ। डेडिकेटेड र ट्रङ्क लाइन विवाद बढेपछि प्राधिकरणले अघिल्लो साता 6 उद्योगको लाइन काटिदिएको थियो। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि प्राधिकरणसँग द्वन्द्व देखिएको थियो। ओलीले कुलमान घिसिङलाई बालुवाटारमै बोलाएर लाइन जोड्न निर्देशन दिएका थिए, तर प्राधिकरणले 3 महिनाभित्र सबै बक्यौता भुक्तानीको शर्तमा लाइन जोडिदिएको हो। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गौशाला 26ले सन्दीप लामिछाने विरुद्ध मुद्दा अगाडि बढाउन निवेदन दिएका छन्। गौशाला 26ले सरकारी वकिलको कार्यालयमा आफूले निवेदन लेखेर सन्दीप लामिछाने विरुद्ध मुद्दा अगाडि नबढाउन निवेदन दिएकी हुन्। गौशाला 26ले आफूलाई मानसिक रूपमा अप्ठ्यारो परेको भन्दै अब यस मुद्दामा लागिरहन नसक्ने निष्कर्षमा पुगेको निवेदनमा उल्लेख गरेका छन्। उनले आफूलाई अहिले पनि धम्की आइरहेको र सामाजिक सञ्जालमा अनावश्यक टिप्पणी भइरहेकाले त्यसको आफूलाई मानसिक रूपमा असर गरिरहेको निवेदनमा उल्लेख गरेको सरकारी वकिलको कार्यालय स्रोतले बताएको छ।